हेलो नमस्ते साथीहरू सबैजनालाई। आज पनि मैले सदाको जसरी नै च्याप्टर 33 को 정보 तयार पारेको छु। यो विषम परिस्थितिमा हजुरहरूले हेरेर चाहिँ सल्लाह सुझाव प्रतिक्रिया दिनुहुन्छ भन्ने आशा व्यक्त गर्दै म 정보तर्फ अघि बढ्न गइरहेको छु। हाम्रो EPS topic new book chapter 33 मा चाहिँ 정보 रहेको छ। हानगुगे होइसिक मुनवा भन्ने छ। हानगुगे होइसिक मुनवा भनेको कोरियाको, हानगुगे कोरियाको, होइसिक भनेको त कम्पनी पार्टीको, मुनवा भनेको संस्कृति अथवा संस्कार, कोरियाको कम्पनी पार्टीको संस्कार भन्ने छ हाम्रो टाइटल। कोरियाको कम्पनी पार्टीको संस्कार भन्ने हाम्रो टाइटल रहेको छ। ल हेरौँ यहाँ तल। वेसिगुन 직장에서 동료들 간에 유대감을 형성하고 친목을 도모하기 위해 갖는 식사 모임으로 보통 하루 업무가 끝난 저녁 시간에 진행됩니다 भनेको छ। यहाँसम्म हेरौँ है त हामी। वेसिगुन, वेसिक भनेको कम्पनीको पार्टी चाहिँ, यो सिक भनेको समारोह अथवा पार्टी भन्ने हुन्छ। वेसिक भनेको कम्पनीको पार्टी चाहिँ, कम्पनीको पार्टी चाहिँ 직장에서 कार्यस्थलमा 동료들 간에 भनेको छ सहकर्मीहरू बीच, कार्यस्थलमा सहकर्मीहरू बीच, 동료들 간에, 동료 भनेको सहकर्मी, 동료 यो खाने भनेको बीच, सहकर्मीहरू बीचमा, ए भनेको मा होइन त। कम्पनीको पार्टी चाहिँ कार्यस्थलमा के त कम्पनीको पार्टी चाहिँ कार्यस्थलमा सहकर्मीहरू बीचमा सम्बन्ध, युदेगाम भनेको सम्बन्ध, सम्बन्धलाई चाहिँ हेङसङ हागो भनेको, हेङसङ हादा भनेको बलियो बनाउनु अथवा सुधार गर्नु अथवा निर्माण गर्नु भन्ने अर्थ हुन्छ। हेङसङ हादो होइन, हेङसङ हागो बलियो बनाएर अथवा सुधार गरेर अथवा निर्माण गरेर भन्न सकियो। निर्माण गरेर छिनमोगुल थोमोआदा, यो थोमोआदा भन्ने छ। छिनमोगुल थोमोआदा भनेको मित्रता बढाउनु, मित्रता बढाउनु भन्ने अर्थ हुन्छ है। छिनमोगुल थोमोआदा भनेको छ। थोमोआदा, थोमोआदा भनेको मित्रता बढाउनु भन्ने अर्थ हुन्छ। अनि यो भिएसटी गिउए भन्ने छ नि त, यो भिएसटी गिउ भनेको नको लागि नको निम्ति होइन त। भिएसटी गिउए नको लागि नको निम्ति भन्ने अर्थ रहेको हुन्छ। के त घनिष्ठता अथवा मित्रता बढाउनका लागि भन्नु पर्यो। छिनमोगुल थोमोआगी भनेको के रहेछ? घनिष्ठता अथवा मित्रता भन्न पनि भयो। घनिष्ठता बढाउनको लागि अथवा मित्रता बढाउनको लागि भन्न पनि सक्नुहुन्छ। खान्नुन खा, यो के त खाता भनेको, यो खाता भनेको तयार गर्नु भन्ने अर्थ हुन्छ होइन। खाता छुँदा भनेको खाता भन्छ भने ल्याउनु भन्ने अर्थ हुन्छ। यहाँ चाहिँ तयार गर्नु भन्नु पर्यो, तयार गरिरहेको भन्ने पनि भयो। नुन भनेको ने अथवा इरहेको नि त होइन। जुन के त तयार गरिरहेको अथवा तयार गर्ने। शिक्षा मोइमुरो, शिक्षा मोइमुरो भनेको खानाको, मोइम भनेको भेलाद्वारा, शिक्षा मोइमुरो खानाको भेलाको रूपमा भने भयो अथवा खानाको भेलाद्वारा भने भयो। खानाको भेलाको रूपमा फोथोङ प्राय, हारु भनेको दैनिकी, प्राय दैनिकी, अम्मुगा काम, दैनिकी काम, कुन्नान भन्छ। कुन्नादा भनेको सक्नु, दैनिकी काम कुन्नान सकेर भन्नु पर्यो। दैनिक काम सकेर चाहिँ छनेक सिगाने हुन्छ। साँझको समयमा चाहिँ छिनेङ थेमिँदाले सञ्चालन गरिन्छ अथवा निरन्तर हुन्छ। छिनेङ थैदा भनेको सञ्चालन गर्नु अथवा निरन्तर हुनु भन्ने अर्थ हुन्छ है। कन्टिन्यू गर्नु अथवा निरन्तर गर्नु भन्ने अर्थ हुन्छ। फेरि एकचोटि यहाँबाट हेर्नु होला, माथिबाट फेरि म एकचोटि भनिदिन्छु। कम्पनीको पार्टी चाहिँ कार्यस्थलमा सहकर्मीहरू बिचमा युदेगाम भनेको रहेछ सम्बन्धलाई हेङसङ आगो निर्माण गरेर अथवा सम्बन्धलाई के त बलियो बनाएर अथवा निर्माण गरेर छिनमोगुल थोमोआगी, छिनमोगुल थोमोआदा भनेको के रहेछ? घनिष्ठता बढाउनको लागि। गिउए भनेको नको लागि, नको निम्ति नि त, घनिष्ठता बढाउनको लागि खान्नुन तयार गरिएको शिक्षा मोइमुरो खानाको बेलाको रूपमा भन्नु पर्यो। खानाको बेलाको रूपमा, मोइम भनेको बेला, खानाको बेलाको रूपमा चाहिँ फोतोङ प्राय हारु अम्मुगा एक दिनको जुन के त एक दिन अथवा दैनिकी काम सकेर कुन्नान सकेर सकी भने नि भयो।
छनेक सिगाने साँझको समयमा चाहिँ, साँझको समयमा छिनेङ थोइमिदा हुन्छ, सञ्चालन गरिन्छ अथवा सञ्चालन हुन्छ अथवा निरन्तर हुन्छ भन्दा पनि भयो। वैसिक एस छामसक खान वैसा सारामदुलका हमके उम्सिगुल मगुम्य छुलगप्के सिगानुल फोनेमिदा भन्ने छ यहाँसम्म। वैसिक भनेको हो कम्पनीको पार्टी, एस नुन भनेको छ कम्पनीको पार्टीमा चाहिँ, कम्पनीको पार्टीमा चाहिँ छामसक खान भनेको, छामसक खादा भनेको सहभागी हुनु है। यो छामसक खादा भनेको सहभागी हुनु। कम्पनीको पार्टीमा चाहिँ सहभागी भएको भन्नु पर्यो नि, उन भनेको एक हो नि त। कम्पनीको पार्टी चाहिँ के त, कम्पनीको पार्टीमा चाहिँ सहभागी भएको होइसा भनेको त कम्पनी, कम्पनी सारामदुलका मानिसहरूसँग गुवा हाम्के आयो भने मैले तपाईँलाई भनेको छु, गुवा हाम्के वा हाम्के आयो भने के भन्ने त, सँग सँगै भन्नु पर्यो क्या। गुवा हाम्के वा हाम्के आएको छ भने सँग सँगै भनेर उच्चारण गर्ने। के भन्नु पर्यो, मानिसहरू सँगसँगै उम्सिगुल, उम्सिक भनेको त खाना, खानालाई मगुम्य, मक्ता भने खानु, उम्य भनेको अस्ति नै हामीले पढाएको थियो उम्य, भिएसटी उम्य भनेको र ए र दही भन्ने अर्थ हुन्छ, यसले र ए र दही भन्ने अर्थ हुन्छ। के भन्नु पर्यो त, खाना खाँदै अथवा खाना खाएर भन्ने भयो, अथवा खाना खाँदै छुलगप्के, छुलगप्ता भनेको रमाइलो क्या, रमाइलो हुनु भन्ने हुन्छ। यहाँ गे भनेको मासँग गरी भन्ने हुन्छ, रमाइलो गरी सिगानुल फोनेमिदा, यो फोनेदा भनेको पठाउनु भन्ने अर्थ हुन्छ, यहाँ सिगान समय चाहिँ बिताउनु भन्ने अर्थ हुन्छ है। फोनेदा भनेको बिताउनु पनि हुन्छ, समय बिताउनु, रमाइलो गरी समय बिताउँछन् भन्छ। कम्पनीको पार्टीमा चाहिँ वैसिक नुन कम्पनीको पार्टीमा चाहिँ छामसक खान सहभागी भएको वैसा सारामदुलगा कम्पनीको मानिसहरू सँगसँगै खाना चाहिँ खाँदै रमाइलो गरी समय बिताउँछन् भन्नु पर्यो। एकचोटि माथिबाट हेर्नुहोस् है त। कम्पनीको पार्टी चाहिँ कार्यस्थलका सहकर्मीहरू बिचमा सम्बन्धलाई निर्माण गरेर घनिष्ठता बढाउनको लागि तयार गरिएको खानाको भेलाको रूपमा प्राय दैनिक काम सकी साँझको समयमा चाहिँ के त निरन्तर गर्दछन् अथवा सञ्चालन गर्दछन् भन्नु पर्यो। छिनेङ थैनिदा कम्पनीको पार्टीमा चाहिँ सहभागी भएको कम्पनीको मानिसहरू सँगसँगै खाना चाहिँ खाँदै रमाइलो समय चाहिँ बिताउँछन्, रमाइलो गरी समयलाई के गर्छन्, बिताउँछन् भनेको छ। यो चाहिँ यस्तो भन्नु खोजेको छ। विशेष गरी कम्पनीको पार्टी चाहिँ अब यो के त सबै दिनभरिको काम चाहिँ सबै सिद्ध्याएर के गर्दा रहेछन् त बेलुकीको टाइममा गर्दा रहेछन्। अनि त्यति बेला के त खानाहरू पनि खाँदै रमाइलो गरी समय चाहिँ रमाइलो गरी बिताउँदो रहेछन् होइन। मनोरञ्जन गर्ने, खाना खाने, विविध थाइङान वाल्तोङ विभिन्न प्रकारका क्रियाकलापहरू गर्ने गर्दा रहेछन्। ल दोस्रोमा जाउँ है त, यो दोस्रो लाइनसम्म जाउँ, यहाँ फुल स्टपसम्म हेरौँ पहिले। वेसिक छारिएस फोथोङ अम्मुवा ख्वाल्यन थोइन थेवा फोदानुन खेइन जगिन इयागिना छुइमी इल्साङसेङवारे ख्वानान थेवारुल नानुनिदा भनेको छ। यहाँसम्म फुल स्टपसम्म जाउँ है। वेसिक भन्ने कम्पनी पार्टीको, छारी भनेको सिट अथवा ठाउँ भन्ने हुन्छ। यहाँ चाहिँ ठाउँ भन्ने भयो, कम्पनी पार्टीको ठाउँमा चाहिँ, कम्पनी पार्टीको ठाउँमा चाहिँ अथवा कम्पनी पार्टीमा चाहिँ भन्ने पनि भयो, कम्पनी पार्टीको ठाउँमा चाहिँ भन्ने पनि भयो, अथवा कम्पनी पार्टीमा चाहिँ भन्दा नि केही फरक पर्दैन है। कम्पनी पार्टीमा चाहिँ फोथोङ प्राय अम्मुवा कामसँग, वा भनेको त यो आगो राङ इराङ वा ग्वा भनेको त रसँग साथै भन्ने हुन्छ। कम्पनीको के त पार्टी चाहिँ अथवा कम्पनीको पार्टीको सिटमा चाहिँ प्राय काम र ख्वाल्यन, ख्वाल्यन थोइन भनेको सम्बन्धित भएको, काम र अथवा कामसँग भन्दा हुन्छ, कामसँग सम्बन्धित भएको कम्पनीको पार्टी जुन के त कम्पनीको पार्टी चाहिँ अथवा कम्पनीको पार्टीमा चाहिँ प्राय कामसँग भन्नुभयो, कामसँग सम्बन्धित भएको थेवा फोदा, थेवा भनेको वार्तालाप अथवा कुराकानी, फोदा भनेको भन्दा, वार्तालाप भन्दा चाहिँ खेइन जगिन भनेको व्यक्तिगत, व्यक्तिगत, व्यक्तिगत इयागी ना भन्छ, इयागी भनेको कुराकानी, व्यक्तिगत कुराकानी, वा यो ना इना ना भनेको त वा भन्नु पर्यो नि त, ना आएको छ नि, कुराकानी वा छुइमी भनेको रुचि, अनि इल्साङ सेङवारे भन्छ दैनिक जीवनयापनमा ख्वानान भनेको सम्बन्धित, ए ख्वानान भनेको सम्बन्धित है, दैनिक जीवनयापनमा सम्बन्धित भन्नु पर्यो, यो ख्वानान भनेको सम्बन्धित, थेवारुल भनेको कुराकानी अथवा वार्तालापलाई चाहिँ नानुम्निदा बाँडफाँड गरिन्छ अरे क्या, एकअर्कामा बाँडफाँड गरिन्छ भन्छ। भनेको वैश्विक छारिएस कम्पनीको पार्टीमा चाहिँ फोथोङ प्राय अम्मुवा 관련된 कामसँग सम्बन्धित भएको थेवाफोदा कुराकानी भन्दा चाहिँ व्यक्तिगत इयागिना व्यक्तिगत कुराकानी, खेइन जगिन भनेको व्यक्तिगत है, खेइन भनेको व्यक्तिगत, व्यक्तिगत कुराकानी वा छुइमी रुचि इल्साङसेङवारे भन्छ। दैनिक जीवनयापनमा चाहिँ सम्बन्धित, ए ख्वानान भनेको त सम्बन्धित, दैनिक जीवनयापनमा सम्बन्धित थेवारुल नानुदा वार्तालाप अथवा कुराकानीलाई चाहिँ नानुदा विभाजन गरिन्छ अथवा बाँडफाँड गरिन्छ भन्छ। 이러한 한국의 외식 문화는 직장 내에서 구성원 간의 관계를 강화하고 팀워크를 다지는 중요한 사회적 활동입니다 भनेको छ। ल यहाँसम्म हेरौँ है त। इरान भनेको यस्ता, यहाँ हेर्नुहोस् है, इरान भनेको यस्ता, हानगुगे भनेको छ, हानगुग यता छ, यहाँ नाउन ए भनेको को, हानगुगे कोरियाको, यस्ता कोरियाको वैश्विक मुनवा कम्पनी पार्टीको संस्कार चाहिँ, यस्ता कोरियाको कम्पनी पार्टीको संस्कार चाहिँ छिक्चाङ नेस कार्यस्थलभित्र, छिक्चाङ भनेको कार्यस्थल, नेस नेदा भनेको नेस हुन्छ कार्यस्थलभित्र चाहिँ भन्नु पऱ्यो। छिक्चाङ नेस कार्यस्थलभित्र चाहिँ, कार्यस्थलभित्र चाहिँ अथवा कार्यस्थलभित्रमा भन्नु पर्यो, कार्यस्थलभित्रमा भन्नु अथवा कार्यस्थलभित्र खुसङ ओन, खुसङ भनेको खुसङ आधा अथवा खुसङ भनेको आयोजना गर्नु, जोड्नु, संरचना गर्नु भन्ने अर्थ हुन्छ। तर खुसङ ओन भनेको छ, यो ओन आयो भने चाहिँ सदस्य भन्नु पऱ्यो क्या, सदस्य, सदस्य खाने, खान भनेको बिच, सदस्य बिचको, ख्वानगे भनेको सम्बन्धलाई खाङवागो, खाङवा हादा भनेको, खाङवा हादा भनेको बलियो बनाउनु अथवा मजबुत बनाउनु क्या। जस्तो हामीले खाङ आधा मात्रै भनेर पढाएको छौँ नि, खाङ आधा भनेको चाहिँ के त बलियो हुनु, खाङ आधा है। अनि या खादा भनेर पढ्नु होला, या खादा कमजोर हुनु, या खादा भनेको कमजोर हुनु। खाङवा आधा भनेको चाहिँ बलियो बनाउनु क्या, बलियो बनाउनु अथवा मजबुत बनाउनु भन्ने अर्थ हुन्छ है। यो खाङवा गो भनेको चाहिँ बलियो बनाउनु अथवा मजबुत बनाउनु, खाङवा गो बलियो बनाएर भन्छ अथवा मजबुत बनाएर भन्न सक्यो, मजबुत बनाएर। टिम वर्क भनेको यो टिम वर्क भनेको क्या, टिम वर्क भनेको यो अङ्ग्रेजी शब्दबाट आएको टिम वर्क, टिम वर्क भनेको टिम वर्क भन्नु पर्यो। टिम वर्क जुन के त टिम वर्कलाई भन्नु पर्यो, रुल भनेको लाई होइन, टिम वर्कलाई चाहिँ थाजिनुन, थाजिदा भनेको एकदमै गहिरो बनाउने क्या अथवा अडिग बनाउने, टिम वर्कलाई के भन्छ एकदम अडिग बनाउने, गहिरो बनाउने, निरन्तर बनाउने अथवा अडिग बनाउने भन्नु पर्यो। टिम वर्कलाई चाहिँ के गर्नु पर्ला, थाजिनुन भनेको त गहिरो बनाउने अथवा टिम वर्कलाई चाहिँ के त बलियो बनाउने भन्नु पर्यो क्या, टिम वर्कलाई बलियो बनाउने। छुङयान महत्त्वपूर्ण, सावेजक भनेको सामाजिक, वाल्तोङ भनेको क्रियाकलाप अथवा गतिविधि हो भन्नुभयो। हेर्नुहोस् है, इरान भनेको यस्ता होइन, हानगुक ए वैश्विक मुनान यस्ता जुन कम्पनी पार्टीको संस्कार चाहिँ छिक्चाङ नेस कार्यस्थलभित्र खुसङउन भनेको जुन सदस्यको सदस्य खाने हुन्छ, सदस्य बिचको ख्वानगे रुल सम्बन्धलाई चाहिँ खाङवागो मजबुत बनाएर टिम वर्क रुल टिम वर्कलाई चाहिँ थाजिनुन भनेको के त टिम वर्कलाई चाहिँ बलियो बनाउने महत्त्वपूर्ण अथवा टिम वर्कलाई चाहिँ के त बलियो बनाउने, थाजिदा भनेको त बलियो बनाउने अथवा गहिरो बनाउनु क्या, एकदमै के त गहिरो बनाउने अथवा बलियो बनाउने भन्नु पर्यो। गहिरो भनेको सम्बन्ध एकदम मजबुत बनाउने भन्न खोज्छ। थाजिनुन भनेको त बलियो बनाउने महत्त्वपूर्ण, सावैजक भनेको सामाजिक वाल्तङमिदा गतिविधि अथवा क्रियाकलाप हो भन्छ। भनेको अब यहाँ है, म माथि दोस्रो लाइनबाट सरसरी भन्छु। कम्पनीको पार्टीको ठाउँमा चाहिँ प्राय कामसँग सम्बन्धित भएको कुराकानी भन्दा पनि व्यक्तिगत कुराकानी वा रुचि जुन दैनिक जीवनयापनमा सम्बन्धित कुराकानीलाई चाहिँ बाँडफाँड गरिन्छ। यस्ता कोरियाको कम्पनी पार्टीको संस्कृति चाहिँ कार्यस्थलभित्र जुन सदस्यहरू बिचको सम्बन्धलाई चाहिँ मजबुत बनाएर टिम वर्कलाई पनि बलियो बनाउने महत्त्वपूर्ण सामाजिक क्रियाकलाप अथवा गतिविधि हो भनेको छ यहाँसम्म। ल अब तल्लोमा लाइनमा जाउँ है त। वैश्विक एसनुन थेगे शिक्षावा 함께 수리 제공 थोयम थोयमे भन्छ, थोयम्य 상사나 동료의 권유로 술잔을 함께 나누는 것이 예외로 여겨지기도 합니다 भनेको छ, 여겨지기도 합니다। 회식에서는 कम्पनीको पार्टीमा चाहिँ थेगे भनेको प्राय अथवा सामान्यतया भन्ने हुन्छ, प्राय भन्नुहोस्। कम्पनीको पार्टीमा चाहिँ सामान्यतया अथवा प्राय होइसिकेसनुन कम्पनीको पार्टीमा चाहिँ सामान्यतया शिक्षा वा हमके खाना सँगसँगै, मैले वा हमके ग्वा हमके भन्ने भने के भने त सँगसँगै भन्ने भनेको छ है, खाना सँगसँगै। कम्पनीको पार्टी चाहिँ प्राय अथवा सामान्यतया भन्नु पनि पायो, प्राय खाना सँगसँगै सुल भनेको रक्सी, रक्सी पनि छेगोङ थयमा हुन्छ, उपलब्ध हुन्छ र, उपलब्ध हुन्छ र। छेगोङ थैदा भनेको उपलब्ध हुनु, उमे भने मैले र ए र दै भन्छ नि, के त उपलब्ध हुन्छ र भन्नु पर्यो। कम्पनीको पार्टीमा चाहिँ प्राय खाना सँगसँगै र के त रक्सी पनि उपलब्ध हुन्छ र। साङसाना, साङसा भनेको सिनियर, अस्ति मैले साङसा हैन सनबे भन्ने के त सिनियर भन्थ्यो। साङसाना ना भनेको के त वा, सिनियर वा, यो इना भनेको ग्रामरबाट आएको है, इना ना भन्ने साङसाना सिनियर वा थोङ्न्यो ए, थोङ्न्यो भनेको त सहकर्मीको, खोन्यु भनेको सल्लाह सुझाव अथवा अनुरोध भन्ने अर्थ हुन्छ क्या। यहाँ चाहिँ के त सल्लाह सुझाव भन्दा नि हामीले अनुरोध भन्नु पर्यो। खोन्यु भनेको सल्लाह सुझाव अथवा अनुरोध भन्ने मिनिङ हो। यो गोन्यु अथवा खोन्यु भन्छ नि, यसलाई के भन्नुपर्छ सल्लाह सुझाव अथवा अनुरोध। यहाँ चाहिँ अनुरोध भन्नु पर्यो, अनुरोधलाई सिनियर वा सहकर्मीको भन्ने, साङसाना भनेको सिनियर, थोङ्न्यो भनेको सहकर्मीको, खोन्यु रो भनेको अनुरोधलाई, अनुरोधको रूपमा हुन्छ, अनुरोधको लागि अथवा अनुरोधको रूपमा भन्ने हुन्छ। अनुरोधको रूपमा सुल जानुल भन्छ। सुल भनेको रक्सी, यो छान भनेको रक्सीको के त कप क्या, गिलास अथवा कप, यो गणना गर्ने कारण छानमा गणना गर्छ भने हामीले कपहरूलाई भन्नु पर्थ्यो नि। रक्सीको कपलाई सँगै, रक्सीको कपलाई सँगै हामी के भनेको सँगै, नानुदा भनेको वितरण गर्नु अथवा बाँड्ने क्या, नुनगसी भनेको नेकुरा, नानुदा भनेको बाँड्नु, नुनगसी भनेको नेकुरा, बाँड्ने कुरा चाहिँ एवे भन्छ शिष्टाचार, एवेरो शिष्टाचारको रूपमा, एवेरो भनेको त एवे भनेको शिष्टाचार, यो उरोरो भनेको त रूपमा भन्नु पर्छ, शिष्टाचारको रूपमा। यगे जिगिदो आम्निदा, एगिदा भनेको सोच्नु, एगिदा भनेको सोच्नु, एगिदा भनेको सोच्नु, अनि भियास्टिक गिदादा भनेको धेरैचोटि आएको छ। के हो गिदादा भनेको भन्दा हामीले हरेक उसमा गर्छौँ, गिदादा भनेको ने पनि गर्नु नपनि गर्नु भन्नु भने हुन्छ। अब एगिदा भनेको सोच्नु, सोच्ने पनि गर्दछन् भन्नु पर्यो क्या, सोच्ने पनि गर्दछन् भन्नु पर्यो, हेर्नु त सोच्ने पनि गर्दछन्। कम्पनीको पार्टीमा चाहिँ प्राय खाना सँगसँगै रक्सी उपलब्ध हुन्छ र सिनियर वा सहकर्मीको के त अनुरोधलाई चाहिँ के त अनुरोध, सहकर्मीको अनुरोधद्वारा भन्नु पर्यो, द्वारा, अनुरोधद्वारा, सिनियर वा सहकर्मीको अनुरोधद्वारा रक्सी सँगसँगै अथवा रक्सीको गिलास चाहिँ सँगसँगै बाँड्ने कुरा चाहिँ शिष्टाचारको रूपमा सोचिने पनि गर्दछन्। एगिदा भनेको सोच्नु, बियास्टिक गिदा भनेको ने पनि गर्नु क्या, सोच्ने पनि गर्दछन् भन्नु पर्यो। खुराना छङ्ग्यो जगिन इयु थुङ्गुरो सुरुल मासिच्या नुन खेङ्गुए एवेरुल छिख्य खजल हेदो थमिदा भन्ने होला। यहाँ मैले यहाँ गरेको छैन, तैपनि कण्ठ चाहिँ भइसकेको छ यो हैन। ओ त खजल हेदो थमिदा भन्ने छ, त्यहाँसम्म हेरौँ है, खजल हेदो थमिदा भन्नेसम्म हेर्नुहोस् ल। खुरना भनेको तर, खुराना यहाँ खुरना भन्ने छ नि, यता खुरना भनेको तर है, यो खुरना भनेको तर, यो संयोजकभित्र पर्छ। खुरना तर, छोङ्ग्यो जगिन, छोङ्ग्यो भनेको धर्म, धार्मिक रूपमा अथवा धर्मको, इयु भनेको कारण, धार्मिक कारण अथवा धर्म सम्बन्धी कारण क्या, धर्म सम्बन्धी कारण अथवा अलिकता धर्म, सबै धर्ममा रक्सी खान्छन् भन्ने हुन्छ त, कसैले चढाउँछन्, कसैले रक्सी नभइकन हुँदैन, चढाउने चलन छ, रक्सी चढाएर पूजा गर्ने चलन छ, र कसैले के त नलिन सक्छन्, त्यही भन्न खोजेको धार्मिक कारण। तर धार्मिक कारण थुङ्गुरो आदि, धार्मिक कारण आदि, थुङ भनेको आदि क्या, आदि दियो बत्ती भन्ने अर्थ पनि हुन्छ। यहाँ चाहिँ हामीले के त आदि भन्नु पर्यो। धार्मिक कारण, इयु भनेको कारण है, इयु सायु भन्छ कुनै बेलामा, यो इयु सायु अनि ओनिन भन्छ क्या कारण भन्नलाई, ओनिन भनेको नि कारण, सायु भनेको नि कारण, इयु भनेको नि कारण है, सायु इयु भनेको कारण। के भन्नु पर्यो त? तर धार्मिक कारण आदिद्वारा, धार्मिक कारण आदिद्वारा सुल भनेको त रक्सी, रक्सी चाहिँ मासिच्या नुन भन्छ, मासिता भनेको पिउनु, जियान्था भनेको नेगेटिभ, नपिउने खेङ्गुए नुन अवस्थामा, तर धार्मिक कारण आदिद्वारा रक्सी नपिउने अवस्थामा एवैरुल भन्छ शिष्टाचारलाई छिख्य, एवै भनेको शिष्टाचार, छिखिदा भनेको पालना गर्नु क्या, छिख्य भनेको पालना गरी भियास्टी आ अ य हे भन्ने हामीले के भनेको थियो? यी पालना गरी, शिष्टाचारलाई पालना गरी खजल हेदो थेम्निदा अस्वीकार गरे पनि हुन्छ। खजल आधा भनेको अस्वीकार गर्नु क्या, खजल आधा खबु आधा पनि भन्छ, अस्वीकार गर्नु। के भन्छ? तर धार्मिक कारण आदि र धार्मिक कारण आदिद्वारा यो छौङ्ग्यो जगिन धार्मिक कारण आदिद्वारा सुरुल मासिच्यानुन रक्सी नपिउने खेङ्गु भनेको अवस्था, खेङ्गु भनेको अवस्थामा चाहिँ एवेरु भनेको शिष्टाचार शिक्षा भन्छ पालना गरी खजल हेदो थेम्निदा अस्वीकार गरे पनि हुन्छ भन्छ, पालना गरी अस्वीकार गरे पनि हुन्छ। नियम चाहिँ पालना गर्ने तर नलिए पनि अथवा अस्वीकार गरे पनि हुन्छ भन्छ। 요즘 들어서는 외식을 점심시간에 하기도 하고 음주보다는 다양한 활동이나 식사 중심의 외식으로 변화하는 추세이며 개인적인 상황이나 선호도에 따라 외식에 참여하는 정도가 다르기도 합니다. भन्ने छ। यहाँसम्म रहेछ है त। हेरौँ, 요즘 들어서는 आजभोलि आएर भन्नु पर्यो। 요즘 들어서, 요즘 भनेको आजभोलि, 들어서 भनेको आएर भन्नु पर्यो है। आजभोलि आएर चाहिँ, आजभोलि आएर चाहिँ अथवा वर्तमानमा अथवा आजभोलि आएर चाहिँ वेसिगुल कम्पनीको पार्टी छमसिम सिगाने दिउँसोको खाना खाने समयमा पनि, दिउँसोको खाना खाने समयमा आगी दो आगो भन्छ। आधा भनेको गर्नु, आधा भनेको गर्नु। अहिले हामीले के त गिदो आधा भनेको के त ने पनि गर्नु, दा काटियो, आधाबाट दा काटियो, गर मात्रै भयो। गिदो आधाले के भन्छ अरे? ने पनि गर्नु भन्ने हुन्छ नि। अब के भन्नु पर्यो त? आगिदो आगो गर्ने पनि गर्छन् र, किन र भने गो भने त रहेर हो नि त होइन। आगिदो आगो गर्ने पनि गर्छन् र उम्जु फोदा, उम्जु भनेको पेय पदार्थका रक्सी, उम्जु फोदानुन पेय पदार्थ भन्दा चाहिँ थायाङान भनेको विभिन्न वाल्तोङ इना विभिन्न क्रियाकलाप अथवा विभिन्न गतिविधि, वाल्तोङ भनेको त क्रियाकलाप अथवा गतिविधि, इना भनेको वा क्रियाकलाप गतिविधि वा शिक्षा छुङसिम भन्छ। शिक्षा भनेको खानालाई चाहिँ छुङसिम भनेको केन्द्र गर्ने क्या, भनेको रक्सी पिउने भन्दा पनि पेय पदार्थ भन्दा पनि के त विभिन्न खालको क्रियाकलाप अथवा गतिविधि अनि खानालाई चाहिँ के त केन्द्रबिन्दु गरेर छन् क्या। छुङसिम भनेको केन्द्र, खानाको केन्द्रको कम्पनी पार्टी, खानाको केन्द्रबिन्दुको, खानालाई केन्द्रित गरी अथवा केन्द्रबिन्दुको भन्ने भयो छुङसिमे, खानाको खाना केन्द्रको भन्छ है। खानाको चाहिँ कम्पनी पार्टी वैसिगुरो कम्पनी पार्टीको रूपमा फेनवा हानुन, फेनवा आधा भनेको परिवर्तन गर्नु है, फेनवा हानुन भनेको त परिवर्तन गर्ने। छुस्य भन्छ, छुस्य इमे भन्ने छ। यो उमेको नाउन फर्म हो इमे भन्ने क्या, इमे रहेर भन्ने अर्थ हुन्छ। यो उमे भन्ने हामीले पढ्थ्यौँ रहेर चाहिँ भनेर, उमेको नाउन फर्म हो इमे भन्ने छ क्या। अनि छुसे भनेको, यो छुसे भनेको प्रवृत्ति क्या अथवा ट्रेन्ड अथवा लहर, हामीले थुरेन्दु भनेको थियौँ नि, ट्रेन्ड अथवा लहर भन्नु भयो। छुसे भनेको प्रवृत्ति भन्नु भयो क्या, प्रवृत्ति अथवा ट्रेन्ड। इय इमे भन्छ भएर, ट्रेन्ड चाहिँ भएर भन्नु भयो। खेइन जगिन व्यक्तिगत, खेइन भनेको व्यक्तिगत, व्यक्तिगत साङवाङ इना, साङवाङ भनेको अवस्था, इना भनेको वा, व्यक्तिगत अवस्था वा। सनहोदो ए भनेको, सनहोदो भनेको रुचि, सनहोदो रुचि, यो सनहो आधा भनेको रुचाउनु क्या, सनहोदो भनेको रुचि। एतारा भनेको हामीले के भन्छ अनुसार भनेर पढाउने, नाउन एतारा भनेको अनुसार, सनहोदो रुचि अनुसार, रुचि अनुसार भन्नु पर्यो। सनहोदो एतारा रुचि अनुसार चाहिँ वैसिगे कम्पनी पार्टीमा छामे आधा भनेको सहभागी हुनु, छाम्स खादा छामे आधा भनेको सहभागी हुनु है, कम्पनी पार्टीमा सहभागी हुने। छङ्दो भन्छ, छङ्दो भनेको यो जुन जतितिर करिब लगभग भन्ने अर्थ पनि दिन्छ यसले, छङ्दोले जति भन्ने अर्थ दिन्छ होइन। अब यहाँ चाहिँ स्तर भन्न पनि सकिन्छ क्या, स्तर, छङ्दोले स्तर भनेर पनि भन्ने गर्छ, स्तर, सहभागी हुने स्तर। थार्गिदो हाम्निदा, थारुदा भनेको फरक हुनु, फरक हुनुबाट दा काट्यो के भयो त फरक भन्ने भयो, गिदो हाम्निदा फरक हुने पनि गर्दछ भन्नु पर्यो, फरक हुने पनि गर्दछ भन्नु पर्यो।
हेर्नुहोस् है, आजभोलि आएर योजुम थुरस नुन आजभोलि आएर चाहिँ वैसिगुल कम्पनीको पार्टी चाहिँ छमछिम सिगाने दिउँसोको खाना खाने समयमा हागिदो हागो गर्ने पनि गर्दछन् र उम्जु फोदानुन पेय पदार्थ, उम्जु भनेको पेय पदार्थ क्या, त्यो रक्सीहरू जुन बियरहरू भयो, पेय पदार्थ भन्दा चाहिँ थायाङान वाल्तोङिना विभिन्न खालको क्रियाकलाप वा शिक्षा छुङछिमे खानाको केन्द्रबिन्दुको कम्पनी पार्टी भनेको रक्सी भन्दा पनि खानालाई चाहिँ केन्द्रबिन्दु मान्दो रहेछन् क्या, खानालाई चाहिँ मुख्य मानेर खानाको चाहिँ मुख्य के त मुख्य अथवा केन्द्रबिन्दु भन्ने छुङछिम भनेको केन्द्र भन्ने हुन्छ क्या, खानाको केन्द्र अथवा खानाको मुख्य कम्पनी पार्टीको रूपमा चाहिँ फेनुवा हानु भनेको परिवर्तन गर्नु भनेको अब रक्सी मात्र नखाएर के गर्छन् त विभिन्न खालका गतिविधि अथवा खानालाई चाहिँ के त खानाहरू चाहिँ खाने पनि गर्दछन् क्या। कम्पनीको पार्टीमा रक्सी मात्र खाने भन्ने चाहिँ हुँदो रहेछ, त्यसलाई परिमार्जित गरेर के गरेका छन् त विभिन्न प्रकारका गतिविधि गर्ने अनि के त विभिन्न प्रकारका क्रियाकलापहरू गर्ने अनि खानालाई चाहिँ के त खाना बरु मिठो खानाहरू खानालाई चाहिँ के त जोड दिएका रहेछन् क्या। खानाको केन्द्रबिन्दुको रूपमा अथवा खानाको जुन के त मुख्य खानाको चाहिँ मुख्य रूपमा चाहिँ कम्पनी पार्टी वैशिक गुरो कम्पनी पार्टीको फेनुवानुन भन्छ परिवर्तन गर्ने छुस्याइमा भन्छ ट्रेन्ड अथवा लहर चलेको छ क्या, ट्रेन्ड भएर भन्छ अथवा लहर भएर भने छुसिया भनेको ट्रेन अथवा लहर अथवा प्रवृत्ति भन्ने प्रवृत्ति भएर खेइनजगिन व्यक्तिगत साङ्गाङ्गिना अवस्था वा सनहोदो भनेको के त सनहोदो भनेको रुचि, रुचि यतारा भनेको अनुसार, सनहोदो भनेको रुचि यतारा भनेको अनुसार, रुचि अनुसार वैसिके कम्पनीको पार्टीमा छाम्यानुन भन्छ सहभागी हुने छङ्दोगा थारुगी दाम्निदा, छङ्दो भनेको त स्तर पनि स्तर फरक हुने पनि गर्दछ भन्छ। हेर्नुहोस् है, म सरसर्ती एकचोटि भनिदिन्छु। आजभोलि आएर कम्पनीको पार्टीलाई चाहिँ के त दिउँसोको खाना खाने समयमा गर्ने पनि गर्दछन् र पेय पदार्थ भन्दा चाहिँ विभिन्न प्रकारका गतिविधि वा खानाको केन्द्रबिन्दुको रूपमा कम्पनी पार्टीलाई चाहिँ के त परिवर्तन गर्ने जुन ट्रेन्ड अथवा प्रवृत्ति भएर चाहिँ व्यक्तिगत अवस्था वा रुचि अनुसार कम्पनीको पार्टीमा सहभागी हुने स्तर पनि फरक के त हुने गर्दछ, फरक हुँदै गएको छ अथवा फरक हुने गर्दछ भन्नुभयो। थारुदा भनेको फरक हुनु, गिद्दा भनेको ने पनि गर्नु, फरक हुने पनि गर्दछ भन्छ, फरक हुने पनि गर्दछ। ल तल जाउँ। सुल्क्वा हमके आनुन हानगुगे वैसिक मुनुवा ए इक्सुक खाजी आनुन वेगुगिन खुल्लोजा दुरुल फिसुथान मुनुवा गोनेस ओन खुल्लोजा दुलकिरी फेल्दोए मोइमुल एरस उम्सिक्वा छारुल नानुम्य छुल्गउन वैसिगुल आगिदु हाम्निदा भनेको छ। सुल्ग्वा रक्सी ग्वा हामके भन्यो भने के भन्ने रे सँगसँगै, रक्सी सँगसँगै भन्नु पर्यो, रक्सी सँगसँगै खाने भन्नु भयो, आधा भनेको जुन के त खानु अथवा लिनु हुन्छ, रक्सी सँगसँगै खाने भन्नुभयो अथवा रक्सीसँगै खाने भन्नुभयो अथवा रक्सी सँगसँगै जुन गर्ने भन्नुभयो, रक्सी सँगसँगै गर्ने। सुल्क्वा हमके हानु रक्सी सँगसँगै गर्ने। हानगुगे वैश्विक मुनवाहे कोरियाको कम्पनी पार्टीको मुनवाहे संस्कृति अथवा संस्कारमा चाहिँ रक्सी सँगसँगै कोरियाको कम्पनी पार्टीको संस्कृतिमा चाहिँ इक्सुक खाजी, इक्सुक खादा भनेको बानी पर्नु है, इक्सुक खादाबाट दा काटेर जियान्था भन्ने ग्रामर आएको छ। इक्सुक खादा भनेको बानी पर्नु, इक्सुक खाजी जियानुन भनेको त नेगेटिभ हो नि त, बानी नपरेको भन्नु पर्यो। उन भनेको एको, फेरि हामीले पढ्यौँ नि पहिले उन भनेको एको पनि हुन्छ, यो पार्टिकलमा आयो भने चाहिँ चाहिँ भनेर हामीले पढेका हौँ, तर यो के त भिएसटीमा आयो भने उन भनेको एको भन्ने अर्थ हुन्छ यो हैन। मानिस सँगसँगै कोरियाको कम्पनी पार्टीको संस्कारमा चाहिँ बानी नपरेको अथवा बानी नभएको वेगुगिन खुल्लोजा, वेगुगिन भनेको विदेशी, खुल्लोजा भनेको त मजदुर अथवा कामदारहरू चाहिँ के त विदेशी मजदुरहरू चाहिँ फिसुथान भनेको उस्तै मुनवा गोनेस भनेको संस्कृतिमा, उस्तै सांस्कृतिक अथवा संस्कृतिमा चाहिँ उस्तै संस्कृतिबाट भन्नु पर्यो, एस भनेको बाट भन्नु पर्यो यहाँ चाहिँ उस्तै संस्कृतिबाट ओन ओदा भनेको आउनु, ओन भनेको त आएका, उस्तै संस्कृतिबाट आएका खुल्लोजा दुलकिरी, खुल्लोजा भनेको त मजदुर, दुल भनेको अरू, नाउन दुल भनेको अरू, मजदुरहरू, किरी भनेको बिच अथवा सङ्घ अथवा मात्र पनि भन्न सकिन्छ, किरी भनेको चाहिँ बिच भन्नु पर्यो। मजदुरहरू बिच फेल्दो भनेको छुट्टै, छुट्टै मोइमुल एरस, मोइम भनेको भेला चाहिँ एरस एल्दा भनेको खोल्नु अथवा आयोजना गर्नु, भेला चाहिँ आयोजना गरेर, आश अस एस भनेको त एर एकोले भन्ने अर्थ हुन्छ, आयोजना गरेर उम्सिक्वा खाना र छारुल भन्छ चिया चाहिँ, छा भनेको चिया, छा भनेको गाडी पनि भन्ने अर्थ हुन्छ, यो छा भनेको चाहिँ चिया भन्नु पर्यो। खाना वा चिया चाहिँ नानुम्य बाँडेर अथवा बाँड्दै भन्न पनि पायो। यो उम्य भनेको रहेर अथवा दै भन्न पायो क्या, बाँडेर अथवा बाँड्दै। छुल्गाउन भनेको रमाइलो। वैसिगुल कम्पनीको पार्टी हागिदो हाम्निदा, हादा भनेको गर्नु, गिदो हाम्निदा भन्ने पनि गर्नु, गर्ने पनि गर्दछन् भन्नु पर्यो। माथिबाट फेरि एकचोटि हेर्नुहोस् है, सुल्गाबाट रक्सी सँगसँगै कोरियाको जुन रक्सी सँगसँगै गर्ने अथवा रक्सी सँगसँगै कोरियाको कम्पनी पार्टीको संस्कारमा चाहिँ बानी नभएको विदेशी कामदारहरूलाई चाहिँ उस्तै जुन के त संस्कृतिबाट आएको कामदारहरू बीच छुट्टै भेला आयोजना गरी खाना सँगसँगै चिया चाहिँ र बाँडेर बाँड्दै अथवा बाँडेर रमाइलो कम्पनीको पार्टी गर्ने पनि गर्छन्। भनेको अब संस्कृतिमा चाहिँ के त कम्पनी पार्टीको जुन संस्कृतिमा चाहिँ बानी छैन भने जुन विदेशबाट आएको विदेशी ऊहरू चाहिँ छन् भने चाहिँ उनीहरूको त उनीहरूलाई चाहिँ उस्तै खालको क्या, जस्तो विदेशी कामदारहरू छन् त उनीहरूलाई उस्तै खालको जुन के त संस्कृति अनुसार उस्तै खालको के त छुट्टै खालको भेला चाहिँ आयोजना गरेर खाना र चिया चाहिँ बाँडेर खान्छन् क्या। अब रक्सी खाने छन् भने रक्सी खान्छन् अथवा खाना खानेले खाना खान्छन्। अब उस्तै विदेशीहरू छन् जस्तो धार्मिक रूपमा फरक छन् ऊ छन्, उनीहरू रक्सीहरू नखाने छन् भने त सँगसँगै बाँडेर के त जुन चिया र खाना चाहिँ बाँडेर पनि खाने जुन त्यस्तो गरेर पनि कम्पनीको पार्टी चाहिँ गर्ने गर्दछन् भन्ने छ। यो कम्पनीको पार्टीमा बारेमा दिएको छ। एकचोटि माथिबाट म सरसर्ती मात्रै भनिदिन्छु है, मैले मिनिङ भन्दिनँ, हजुरहरूले हेर्नु होला, बुझिसक्नु भएको छ होला, तैपनि एकचोटि माथिबाट सरसर्ती भनिदिन्छु। हानगुगे होइसिगुन वा कोरियाको कम्पनीको पार्टीको संस्कृति अथवा संस्कार भनेको छ। होइसिगुन छिक्चाङेसनुन थोङ्न्योदुल खाने युदेगामुल हेङसङ हागो छिनमोगुल थोमी हागी उयेनुन खान्नुन शिक्षा मैमुरो फोथोङ हारु अम्मुगा कुन्नान छनेक सिगाने छिनेङ थेमिदा भनेको छ। कम्पनीको पार्टी चाहिँ कार्यस्थलमा सहकर्मीहरू बिचमा सम्बन्धलाई सुधार गरेर अथवा निर्माण गरेर घनिष्ठता बढाउनको लागि तयार गरिएको खानाको भेलाको रूपमा चाहिँ प्राय दैनिकी काम चाहिँ सकेर साँझको समयलाई चाहिँ सञ्चालन गर्छन्, साँझको समयमा सञ्चालन गर्छन्। वैसिकेनुन छाम्सा खान खान होइसा सारामदुलका हमके उम्चिगुल मगम्य छुलगपके सिगानोल भन्नेमिदा। कम्पनीको पार्टीमा चाहिँ सहभागी भएको कम्पनीको मानिसहरूसँग सँगै खाना खाँदै रमाइलो गरी समय चाहिँ बिताउँछन्। वैशिक छारिएस फोथोङ अम्मुवा ख्वाल्यन थोइन थेवा फोदा खेइन जगिन इयागिना छुइमी इल्साङसेङवारे ख्वानान थेवारुल ननुमिदा भनेको छ। कम्पनीको पार्टीको जुन सिटमा अथवा स्थानमा चाहिँ फोथोङ भने प्राय कामसँग सम्बन्धित भएको कुराकानी भन्दा पनि व्यक्तिगत कुराकानी वा रुचि दैनिक जीवनयापनसँग सम्बन्धित कुरा वार्तालापलाई चाहिँ बाँडफाँड गर्दछन् अथवा कुराकानीलाई चाहिँ बाँडफाँड गर्दछन्। यस्ता कोरियाको कम्पनी पार्टीको संस्कृति चाहिँ कार्यस्थलभित्र सदस्य खुसङवन भनेको त सदस्य बीचको सम्बन्धलाई खाङवाहागो मजबुत बनाएर टिमवर्कलाई चाहिँ बलियो बनाउने महत्त्वपूर्ण सामाजिक गतिविधि अथवा क्रियाकलाप हो भनेर भनेको छ। यहाँसम्म सिद्धियो। वैशिकेसनुन थेगे शिक्षा वा हमके सुरी छेगोङ थोएम्य 상사나 동료의 권유로 술잔을 함께 나누는 것이 예외로 여겨지기도 합니다. कम्पनीको पार्टीमा चाहिँ प्राय खाना सँगसँगै रक्सी चाहिँ उपलब्ध हुन्छ र सिनियर वा सहकर्मीसँगको जुन अनुरोधलाई चाहिँ रक्सीको कप चाहिँ सँगै वितरण गर्ने अथवा बाँड्ने कुरा चाहिँ शिष्टाचारको रूपमा सोच्ने पनि गर्दछन्। तर खुराना तर व्यक्तिगत कारण आदिद्वारा रक्सी नपिउने अवस्थामा शिष्टाचार सिकिदा भनेको त पालना गर्नु, शिक्षा पालना गरी खजल हेदो थेम्निदा। खजल आधा भनेको त अस्वीकार गर्नु, आदो अदो एदो हेदो थैदा भनेको त ए पनि हुनु, अस्वीकार गरे पनि हुन्छ भन्नु पर्यो। हामीले पढिसकेका छौँ खजल के त आधा भनेको अस्वीकार गर्नु, आदो अदो एदो हेदो थैदा भनेको ए पनि हुनु, अस्वीकार गरे पनि हुन्छ। यो जुन थोडा सा आजभोलि आएर चाहिँ कम्पनीको पार्टी चाहिँ दिउँसोको खाना खाने समयमा गर्ने पनि गर्दछन् र दिउँसोको खाना खाने समय गर्ने पनि गर्दछन् र रक्सी भन्दा चाहिँ विभिन्न प्रकारको गतिविधि अथवा खानालाई चाहिँ केन्द्रित गरी कम्पनी पार्टीको परिवर्तन गर्ने जुन ट्रेन्ड अथवा प्रवृत्ति, छुसिया भनेको ट्रेन्ड अथवा प्रवृत्ति चाहिँ भएर व्यक्तिगत अवस्था वा रुचि अनुसार चाहिँ कम्पनीको पार्टीमा चाहिँ सहभागी हुने स्तर पनि फरक हुने गर्दछ, फरक हुने पनि गर्दछ हुन्छ। सुलग्वा रक्सी सँगसँगै कोरियाको कम्पनी पार्टीको संस्कृतिमा चाहिँ बानी नभएको विदेशी कामदारहरू चाहिँ उस्तै संस्कृतिबाट आएका मजदुरहरूबिच अथवा कामदारहरूबिच चाहिँ छुट्टै भेला आयोजना गरी खाना सँगसँगै चिया बाँडेर अथवा बाँड्दै चाहिँ खाना सँगसँगै चिया पनि बाँड्दै रमाइलो कम्पनीको पार्टी गर्ने पनि गर्दछन् भनेको छ। ल ठिक छ, यो 정보 कस्तो लाग्यो हेरेर साथ सल्लाह सुझाव दिनुहोला भन्दै म विजय कार्की आजको लागि चाहिँ बिदा हुन्छु। हस् त, नमस्ते, शुभरात्रि।